अझ त यसो पनि गर्नु पर्यो साथीहरू। हामी चाहिँ आज घुमफिर शनिबार होइन,
हो।
हामी चाहिँ घुमफिरतिर लागेको।
शनिबार आउनु भएन हामीलाई।
अब के गर्नु त हौ, अब यही त हो। अब के विश्राम त लिनु पर्यो नि, कामै काम कति गर्नु होइन त?
एकदमै।
जो सपोर्ट चाहिँ गर्छ। मेरो टोपी अब टाउको पनि गट्टा जस्तो छ, त्यो पनि चिचिन्डो गट्टा जस्तो, यत्रो टाउको हुनु नि यार, टोपी उडाउला उडाउला जस्तो भयो क्या साथीहरू। आज पनि फेरि साथीहरू आज यही हाम्रो चाहिँ 2 वर्ष भयो, 2 वर्ष भयो, 2 वर्ष जति भएछ नयाँ गाडीमा हामी चढ्दैछौँ 2 वर्ष। हस् साथीहरू, आज चाहिँ हामी यहाँ छौँ, फेरि पहिलाकै ठाउँमा आएको छौँ। यहाँ चाहिँ स्पेसल अब घुँगी र गङ्गटाको कारणले चाहिँ म यहाँ आएको छु र मलाई मनपर्ने र म मेरो शरीरलाई चाहिने पनि क्याल्सियमै हो, त्यो कारणले म यहाँ आएको छु। अनि यो पहिला देखिसक्नु भएको छ र पनि फेरि पनि तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ साथीहरू लोकल भुजा होइन, यो चाहिँ अब त्यो अलिकति फाल्टै प्रकारको छ। ल आज यसलाई टेस्ट गरौँ। आज चाहिँ साथीहरू यस्तो मौसम यस्तो राम्रो छ होइन, यस्तो राम्रो छ। तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ, हावा चलिरहेको छ, मजाले हावा चलिरहेको छ। आज कति गते हो बुढिया? आज 10 गते श्रावण होइन त, यो श्रावण महिनाको 10 गते आज, असार कि साउन हो? श्रावण 10 गते आज। र भोलि पनि ठन्डा छ, भोलि पनि पर्सि पनि ठन्डा छ। मौसमविद अनुसार आज टेम्परेचर भनेको तपाईँहरूको 30 डिग्री छ। अस्ति 39 डिग्री, अस्ति बिहिबारको दिन 39 थियो होइन, हिजो 30 थियो, आज ए आज होइन, आज त 30 डिग्री, 30 डिग्रीभन्दा तल छ आज। भोलि पनि शीतल छ। हुन्छ साथीहरू, हामीले घुँगी चाहिँ खाइसकेका छौँ होइन, अनि यो आएको छ, हामीले अर्डर गरे अनुसार यो आएको छ होइन, गङ्गटा, जसलाई गङ्गटा भनिन्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? र खान जान्नुभयो भने चाहिँ औधै राम्रो साथीहरू। यो चाहिँ अब क्याल्सियम प्रोटिनले भरिपूर्ण हुन्छ, भाइटामिन चाहिँ धेरै पाउनुहुन्छ। अन्त यदि दिलले मान्दैन भने त ठिकै हो, खाना राम्रो पनि हुँदैन होइन, त्यसले बिसाउँछ अथवा त्यो शरीरलाई कमजोर बनाउँछ। तर जान्नुभयो भने चाहिँ यस्तो कुराहरू चाहिँ धेरै राम्रो। यो चाहिँ एउटा सी फुड आइटम हो, विदेशमा भएको भए चाहिँ होइन, यता अब नेपालमा त सी अब समुद्र कहाँ पाउने होइन। साथीहरू हामी यति बेला यो लिँदैछौँ। यो चाहिँ औधै सस्तो साथीहरू, यो औधै सस्तो। तपाईँहरू साधारण होटलमा जाँदाखेरि यतिको खाइयो भने कमसेकम 2000-2500 उठ्छ, तर आज हामीले खाएको 1000देखि कट्दैन। तपाईँहरू यस्तोतिर यो प्रकारको आइटम खान चाहनुभयो भने चाहिँ मैले अस्ति तपाईँहरूलाई एड्रेस दिइसकेको छु होइन। यो चाहिँ सस्तो पर्छ। अब फेरि योभन्दा सस्तो एक ठाउँमा अझै छ। यो यहाँ चाहिँ 150 रुपियाँ यो घोकी 150 रहेछ होइन, 150 होइन त, 150 रहेछ। यहाँ चाहिँ अब हामीले भित्र खाँदा चाहिँ 100मा खाएको थियौँ मजौरामा होइन। र जे होस् अब ठाउँ हेरेर त हुन्छ नि त होइन। अब यहाँ त त्यसो त उहाँको भन्दा यहाँ त अब जे चिज पनि महँगै छ होइन।
घर भाडा तिर्नु पर्यो, घर भाडा महँगो छ। अनि व्यापारीले त लिनै पर्छ, यति लिएन भने त फाइदै हुँदैन उनीहरूलाई पनि, होइन? अलिकति सर्भिस चार्ज लाग्छ, होइन? खाऊ न, साह्रै मिठो। खाँदा चाहिँ साथीहरू होसियारपूर्वक खानुपर्छ, होइन? नत्र भने घोच्छ। उसको बोक्रा त अब साह्रो छ नि त। आज चाहिँ मौसममा एकदम डबल थम्स अप वाला छ है साथीहरू। हावा चलिरहेछ है, मिठो छ हावा। त्यसमाथि माथि पङ्खा पनि चलिरहेको छ, हेलिकप्टर। म तपाईँहरूलाई भनिरहेको छु, होइन, म मेरो जीवनको डेली रेकर्ड राख्न चाहन्छु क्या। म के गर्दैछु, कसो गर्दैछु, होइन, डेली रेकर्डहरू चाहिँ म राख्न चाहन्छु साथीहरू। किनकि पछि मेरो भविष्यमा मेरो नानीहरू, मेरो छोराछोरी, छोराहरू प्लस बुहारीहरू प्लस नाति नातिनाहरू, विशेष नाति नातिनाहरू, उनीहरूलाई एउटा सम्झना स्वरूप चाहिँ म बनाउने गर्छु। अब हामीले के गर्छौँ, कसरी जीवन यापन गर्थेछ हाम्रो बाजे बोजूले भन्ने कुराहरू दर्शाउनु खोजेको मैले चाहिँ साथीहरू, होइन? अन्यथा नलिनुहोस् तपाईँहरू, होइन? मैले जे गर्दैछु, मेरो तर्फबाट जे गर्दैछु मैले ठिक गर्दैछु, होइन? मेरो आफ्नो भित्र मनको कुराहरू हुन्छ नि त, कसैलाई के गर्नु मन लाग्ला, कसैलाई के गर्नु मन लाग्ला, होइन? मलाई चाहिँ यस्तो गर्नु मन लाग्छ। सो तपाईँहरूले चाहिँ यो मेरो प्रतिको जुन क्रियाकलापहरू छ, तपाईँहरूले यसलाई घृणा गर्नु मिल्दैन, होइन? मेरो एउटा रेकर्ड राख्नु खोजेको, पछि मेरो बुढेसकालमा पनि मैले हेर्दा पनि मलाई मजा आउँछ क्या। अब यो समय कसरी मैले, अब यो समय बितेर गयो, पछि त एउटा त यो बितेको समयहरू फेरि निहालेर हेर्नु चाहिँ मजा आउँछ क्या साथीहरू। र मेरो बुढेसकालमा चाहिँ मैले हेर्छु भने हामी दुई बुढाबुढीहरू चाहिँ कसरी बस्दैछौँ, हामी कस्तो थिएछौँ भन्ने कुराहरू आउँछ क्या, त्यो सम्झनाहरू गराउँछ। सो म भिडियो बनाउने गर्छु, तर अब म्याक्सिमम् मेरो चाहिँ अब खानाको भइरहेछ। खाना अब मलाई पनि खानाको त विशेष मन पर्दैन थियो, होइन? अब के विषयवस्तु लिएर बनाउने हुन्छ नि त, होइन? अब के विषयवस्तु, अब बाहिर जानु पाएको छैन कतै, अब ट्राभलिङ, अब भ्लग्सहरू मलाई मनपर्छ। अब त्यो विशेष त मेरो फोकस त्यो हो। अब फोटो खिच्ने मेरो हबीहरू हो, इच्छाहरू हो, होइन? ट्राभलिङ भयो, सिङ्गिङ भयो, होइन? त्यस्तोहरू इच्छा हो, तर मेरो समय छैन। त आज म शनिबार हो, शनिबार यसरी निस्किन्छु। अब त्यो पनि मेरो 1-2 बजेदेखि मात्र फुर्सद हुन्छ। अब कहाँ जाने, समय पनि हुँदैन। अन्तिममा गएर यस्तै भ्लग्सहरू बनिरहेको हुन्छ। अब यसको लागि क्षमा चाहन्छु म, होइन? क्षमा चाहन्छु। खालि खाना खाएको चाहिँ खालि देखाइरहेको छु। अब कतिलाई त नकारात्मक सोचहरू जान्छ, मलाई थाहा छ त्यो कुरा। मलाई पनि पहिला मन पर्दैन थियो त्यो यस्तो कुराहरू। विशेष मैले भनिहालेँ, होइन,